नमस्कार, म विष्णु आचार्य, अहिले डिभिजन वन कार्यालय धादिङमा डिभिजन अधिकृत रूपमा कार्यरत छु। हामी अहिले अन्तर्राष्ट्रिय सालक दिवस मनाउने एकदमै तयारीमा छौँ, प्रारम्भ भइसकेको छ। सालक दिवस चाहिँ सालकको संरक्षण गर्नुपर्छ भन्ने हिसाबबाट संसारभरि अङ्ग्रेजी महिनाको फेब्रुअरीको तेस्रो शनिबार मनाइन्छ र यसपल्ट फेब्रुअरीको 15 परेको छ। नेपाली समयअनुसार 2081 फागुन 3 गते मूल सालक दिवस त्यो हो। हामीले अब सबै विद्यालयलाई पत्राचार गरेका छौँ। धादिङको बेसी वरिपरिका टाढाका धेरैलाई टाढा गर्न सम्भव नहोला। हामी त्यसमा चाहिँ अब सुरक्षा निकायका लगायत स्कुलका क्याम्पसका अनि विभिन्न सङ्घ संस्था, टोल विकास सङ्घ संस्थाहरू, धार्मिक सङ्घ संस्थाहरू, यहाँको भोलन्टियर सङ्घ संस्थाहरूको अब यो ठुलो टोली लिएर हामी यहाँबाट चाहिँ हाइकिङ गर्दै जान्छौँ। पौवामा हामी एकछिन ब्रेक गर्छौँ, त्यहाँबाट वार्ड नम्बर 4 र त्यहाँको केही विद्यालय जोइन गरेर त्यसपछि हामी माथि डाँडामा भैरवी मन्दिरमा त्यहाँको चाहिँ विद्यालय, त्यहाँ दुईवटा विद्यालय छ, त्यहाँको चाहिँ भैरवी मन्दिर व्यवस्थापन समिति छ, त्यहाँको वरिपरि सामुदायिक वन, कबलित वनको टोली मिलेर हामी एउटा चाहिँ बृहत सालक दिवस मनाउँछौँ। यस सालक दिवसमा हामी सालक गीतहरू, स्वागत गीतहरू केही कार्यक्रम हुन्छ र त्यहाँ एउटा महत्त्वपूर्ण काम चाहिँ के हुन्छ भने हामीले भैरवी मन्दिरमा सबैभन्दा बढी धादिङको टुरिस्ट एरियामध्ये भैरवी मन्दिर हो। त्यो भैरवी मन्दिरमा चाहिँ एउटा यो सालकको स्ट्याचुसहित सालकको इन्ट्रोडक्सन झल्किने एउटा राम्रो फोटोग्राफी आउने गरी भैरवी मन्दिरको चाहिँ सेडोमा राख्ने, ब्याकग्राउन्डमा राख्ने गरी हामीले एउटा चाहिँ डिजाइन गरेका छौँ। हामी भोलि र पर्सिभित्रमा त्यो सेटअप गरिसक्छौँ र त्यो हाम्रो वन तथा वातावरण मन्त्री माननीय कृष्ण प्रसाद सिलवालजी पनि त्यो दिन हाम्रो हाइकिङ टोलीमा सहभागी हुने उहाँले प्रतिबद्धता जनाउनु भएको छ र 2 गते बेलुका म जसरी नै आइपुग्छु भन्नुभएको छ। त्यो हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकाय, यहाँको सबै हामी मिलन केन्द्रका कर्मचारी साथीहरू, सबै टोल विकास संस्था, सामुदायिक वन, सबै एक लेभलको कबलित वन महासङ्घ हामी सबै मिलेर चाहिँ हामी त्यो दिन हाइकिङ गरेर सालकको प्रवर्धन गर्छौँ। यसमा चाहिँ दुईवटा उद्देश्य राखिएको छ। एउटा चाहिँ सालकको बारेमा प्रचार प्रसार गर्ने, उहाँहरूलाई जानकारी पनि गराउने, सालक जोगाउनुपर्छ किन यो भुइँ जनावर हो, किसानको साथी हो, प्रकृतिको साथी हो, यसले हामी कसैलाई हानि नोक्सान गर्दैन। राज्यको कम प्राथमिकता पर्यो। अब सबै ठुल्ठुलामा लाग्यौँ हामी, साना तथा कमजोर प्रजाति जो हाम्रो बिल्कुल साथी हो तर दिनदिनै लोप भएको छ, अन्जानमा मारिएका छन्, अन्धविश्वासमा मारिएका छन्, दुई चार पैसा लोभमा मारिएका छन्। यस्ता सालकको चाहिँ जो आफै ठुलो डिफेन्स गरेर पनि सक्दैन, जमिन पनि लुकेर बस्छ, यो प्रजातिको जोगाउनुपर्छ भन्ने चाहिँ एउटा मेसेज दिन पनि हामीले अलिकति लबिङ गरेका हौँ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ धादिङको यङ जेनेरेसनमा हाइकिङ कल्चर एकदम कम देखाएको छौँ हामीले। धादिङमा योग कल्चर चाहिँ बडा राम्रो रहेछ, योग गर्ने परम्परा चाहिँ मैले देखेँ, टोल टोलै योग समितिहरू, विभिन्न ध्यान योग गर्ने काम चाहिँ भएको छ, बडो सुन्दर काम छ। तर हिँड्ने डुल्ने घुम्ने अलिकति कम काम रहेछ। हामी त्यसलाई पनि जोड्ने गरी सालकको संरक्षणको सँगसँगै हाइकिङ कल्चरलाई पनि डेभलप गर्नुपर्छ भन्ने दुईवटा मूलत उद्देश्यले हामी त्यो दिन कार्यक्रम गर्नेछौँ। र संरक्षण कविताको बारेमा मैले तपाईँलाई भने 2 गते 2 बजे डिभिजन वन कार्यालयकै परिसरमा हामी विभिन्न स्कुलका, विद्यालयका, क्याम्पसका साथीहरूको चाहिँ सालकलाई बिम्ब बनाएर र धादिङको प्रकृति वन वातावरणलाई बिम्ब बनाएर हामी यो कार्यक्रम गर्छौँ। र सम्भवतः मैले एउटा सम्भवतः भन्ने शब्द प्रयोग गरेको छु, यसरी भव्यता साथ मनाउने चाहिँ धादिङ नै हाम्रो फर्स्ट होला। र यसमा विभिन्न सङ्घ संस्था WWF, NTNC, ZSL, त्यसपछि हाम्रो विभिन्न अरू यो ग्रिनहुड भन्ने, SMCRF भन्ने चाहिँ सालकमा काम गर्ने सङ्घ संस्था, केही व्यक्तिगत साथीहरूले पनि, यहाँको काष्ठ व्यवसायी सङ्घहरूले पनि सालक दिवसको चाहिँ एकदमै सराहना गर्नुभएको छ र उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ, प्रतिबद्धता व्यक्त गर्नुभएको छ। केही व्यक्तिगत व्यवसायले पनि हामीलाई सहयोग गर्नुभएको छ र सालक दिवस हामी असाध्यै राम्रोसँग मनाउँछौँ। र यो टेलिभिजन मार्फत जो जो सुनिरहनु भएको छ, म तपाईँ सबैलाई 6:30 बजे 3 गते भ्याउनुहुन्छ भने 2 गते फागुन 2 गते 2 बजे कवितासहित आउनुहोस्, सालकलाई बिम्ब या चाहिँ अन्य हिसाबलाई बिम्ब, प्रकृतिलाई बिम्ब बनाएर आउनुहोस्, हामी कविता सुनौँ र भोलिपल्ट बिहान चाहिँ 6:30 बजेबाट हामी हिँड्छौँ। 3.5 घन्टादेखि 4 घन्टाको हाइकिङको हामीले एक्सपेक्ट गरेका छौँ। र यो दिवस मनाएर एउटा चाहिँ देशभरि धादिङ जिल्ला सालक संरक्षण निम्ति प्रतिबद्ध छ, अभियानमा कटिबद्ध छ र जोगाउन सक्छ धादिङले भन्ने खालको सन्देश पनि हुने गरी जानको निम्ति म तपाईँहरूलाई चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार, हामी सबैको जय होस्।